दर्शक नमस्कार, तपाईँले भिडियोमा देखिराख्नु भएको छ यतिखेर सांसद ज्ञानेन्द्र शाहीलाई भैरवा एयरपोर्टमा रोटर्याक्टका युवाहरूले यसरी स्वागत गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ बुटवलको यो बिआइसिसी भवनमा रहेको युथहरूको कार्यक्रम रोटर्याक्टमा तपाईँले देखिराख्नु भएको छ। तिनैजना सांसदको सहभागिता देखिराख्नु भएको छ। यतिखेर रोटर्याक्टका युवाहरूले यसरी स्वागत गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
ज्ञानबहादुर शाही, जसलाई लोकप्रिय रूपमा हामी ज्ञानेन्द्र शाही भनेर चिन्छौँ। आजभन्दा केही वर्ष अगाडि बुटवलको ट्राफिक चोकमा त्यो गडगडाहट आवाज सुन्दै गर्दा हामी धेरै भिड जम्मा भएका थियौँ र अहिले त्यही गडगडाहट आवाज, त्यो गर्जन हामी प्रतिनिधि सभाको हलमा, त्यो संविधान सभाको हलमा सुन्ने समय, विशेष समय, विभिन्न सार्वजनिक महत्त्वको प्रस्तावमा सुन्न पाउँछौँ। जुम्ला एकबाट निर्वाचित सांसद, जसले आफ्नो निर्वाचित भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता समेत रहनुभएका युवाहरूको मनको ढुकढुकी ज्ञानेन्द्र शाहीज्यूलाई म गडगडाहट तालीको साथमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यो शीर्षकमा आफ्ना भनाइ राख्न अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका सभापति महोदय र माननीय सञ्जय गौतम आदरणीय दाजु, त्यसै गरी आदरणीय दाजु माननीय ठाकुर गैरेज्यू र तपाईँ यो देशैभरिबाट आउनुभएका युवा साथीहरूमा जय राष्ट्रवाद, जय नेपाल। तपाईँ सबैलाई मेरा पूर्व सहकर्मीज्यूहरूले बोल्नुभयो, यो देशमा केही हुँदैन, मानसिकता विकास भयो किन पहिला? वाइ? जब युवाले रोजगारी पाउँदैन, जब अदालतमा न्यायाधीशले न्याय दिँदैन, जब अस्पतालमा उपचार हुँदैन, जब घुस खानेहरू मन्त्री पट्काई पट्काई भएपछि अनि तपाईँको यो हुँदैन यो देशमा हुन्छ कि हुन्न? होइन, जस्तै होइन, त्यो त त्यो कारणले हुन्छ नि त, होइन? होइन, अहिले जस्तै मैले यहाँ जति ठुलो कुरा गरे पनि एयरपोर्टमा मैले मान्छे रोक्न सक्छु। संविधान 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 भन्नुहुन्छ जता पनि मान्यज्यूहरूले। संविधान गीता हो कि यो त्रिपट हो कि कुरान हो कि बाइबल हो, जबकि यो परिवर्तनै गर्न सकिँदैन भन्ने होइन नि। कुनै पनि देशको संविधान त्यहाँको जनताको इच्छा र आकाङ्क्षामा लेख्ने हो। संविधान परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। तपाईँहरू यतिजना युवाहरू हुनुहुन्छ, होइन? मैले अस्ति पनि भने केही नयाँ युवा साथीहरू आयो भने केही परिवर्तन हुन्छ भन्यो, तर त्यो पुरानो पार्टीबाट आएपछि हुँदैन भन्ने पनि देखिएको छ फेरि, होइन? किनभने अब बाबैहरूलाई, अब दाजुहरूलाई होमा हो, लैमा लै, कठैभरि लैलाई त्यो गाला जोड्नका लागि त्यसको पछि कुद्नुभन्दा सब युवाहरू एकजुट बनेर कि त वार कि त पार गर्नुपर्ने अब अवस्था छ यो देशमा। बल्ल देश बन्ने हो नि त, होइन? ल अब उदाहरणका लागि टाढा जाउँ। ल कति कुरा तपाईँहरू सबै युवाले के चाहन्छ कि फ्रान्सको जस्तो हाम्रो देशमा पनि युवा मान्छे राष्ट्रपति प्रधानमन्त्री भइदिएको भए भन्ने चाहना छ, होइन? अब भर्खरका युवा जो काम गर्न सक्ने क्षमता भएका मान्छेहरू राजनीतिमा आएर देशको प्रधानमन्त्री बनुन् भन्ने तपाईँको इच्छा छ, होइन? तर त्यो इच्छा कहिल्यै पुरा हुँदैन यो संविधान अनुसार। किन हुँदैन थाहा छ? यो संविधानले के भन्छ भने जनताबाट निर्वाचित प्रधानमन्त्री होइन, एउटा निर्वाचन क्षेत्रमा जितेको मान्छे दलको शीर्ष नेता मात्रै प्रधानमन्त्री बन्ने चलन भएपछि अहिले केपी शर्मा ओली हुनुहुन्छ, त्यसपछि शेरबहादुरजी आउनुहुन्छ, कहिले प्रचण्ड आउनुहुन्छ, अनि काले काले मिल्नुहुन्छ, सधैँ त्यही भइरहन्छ। त्यही भएर यो संविधानको धारा चेन्ज गर्नु पर्यो भन्ने हाम्रो। ल टाढा गइनँ म जुम्लाको मान्छे, होइन? होइन, वडा अध्यक्ष पहिला जित्ने, वडा अध्यक्षले भोट हालेर सांसद बन्ने यदि कानुन यो देशमा संविधान दाईहरूले पहिलाका मान्यज्यूहरूले लेखिदिया भए भगवान कसम म अहिले सांसद त कुरा छोड्नु वडा सदस्य पनि हुन सक्दैन थियो। ल यिनीहरूले त्यहीँ रोकिहाल्थे। काठमाडौँका मेयर बालेन कुमार बालेन शाहलाई पहिला वडा अध्यक्ष जित्ने, वडा अध्यक्षबाट चाहिँ वडा अध्यक्षले भोट हालेर मेयर बन्ने यदि यो देशमा संविधान भइदिएको भए बिचराले वडा अध्यक्षभन्दा माथि उड्नै दिन्थेनन् यिनीहरूले, होइन? हो, त्यस्तै यो देशमा जनताबाट निर्वाचित प्रधानमन्त्री चाहिन्छ। यो हाम्रो माग हो, यो अबको युवाको देशको आवश्यकता हो। ल अहिले भनौँ त, प्रचण्डजीलाई यो देशमा प्रधानमन्त्री बना भनेर भोट दिया, 32 सिट हो जम्मा। उहाँलाई त गोर्खाको एउटा सांसद बनाएको, म ज्ञानेन्द्र शाहीलाई जुम्लाको सांसद बनाएको, अहिलेको केपी शर्मा ओलीजीलाई झापाको सांसद बनाएको, देशको प्रधानमन्त्री होइन नि। के बुटोलका जनताले अब त्यो भन्दाखेरि के भन्नुहुन्छ, तपाईँले चुनेका प्रतिनिधिले भोट हाले भन्छन्। त्यसो भने यहाँ डाक्टर कतिजना हुनुहुन्छ हात उठाउनु त, मेडिकल पढे कतिजना छ? तपाईँले मेडिकल पढ्नुभयो, मेडिकल पढ्नुभयो, अनि तपाईँको घर बुवाले पनि मेडिकल पढे हो त? शाखा अधिकृतमा कसैले नाम निकालेको छ? यहाँ सरकारी कर्मचारी हुनुहुन्छ? ल, शाखा अधिकृतमा छोराले नाम निकाल्यो भने के बाउ शाखा अधिकृत हो त? यहाँबाट तपाईँहरूले सांसद पो जिताएको हो त, प्रधानमन्त्री थोडी जिताएको हो, होइन? यो के भनेपछि हाम्रो पश्चिमतिर एउटा गीतको एउटा चलन छ, काट्टकुट्ट भैँसीकन औँलीसो गाईकन जनता सबै जता जता जाऊ माथि टाउके टाउके मिलेर प्रधानमन्त्री खाइकन भन्छ यो, होइन? त्यो भए हुनाले हामीले के भनिराखेका छौँ भने यो देशमा राजाको कुरा, राज संस्थाको कुरा कसलाई चित्त बुझ्छ बुझ्दैन त्यो जनमत सङ्ग्रह गरौँला, तर यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भोलि यहीँ। अनि अर्को यिनीहरूले कस्तो गलत लेखेका छन् संविधान हेर, भोट चाहिँ 18 वर्ष पुगेपछि हाल्न पाउने रे, सांसद बन्न 25 वर्ष चाहिने रे। ल हेर त, यो किन गरे थाहा छ? यो नेताहरूले भोलि आएर हामीलाई ठोकिहाल्छ यिनीहरूले भनेर डराएर पहिले कानुन बनाइदियो त्यसो। अनि यो भन्दाखेरि के भन्नुहुन्छ उहाँहरूले, यो त यसो हो रे, त्यो भोट हाल्ने चाहिँ अलिअलि दिमाग हुन्छ रे 18 वर्षको, 25 वर्ष नपुग्दामा पाको दिमाग हुँदैन रे, त्यही भएर भोट हाल्ने भन्दाखेरि अहिले अमेरिकामा जानुहोस्, बेलायतमा जानुहोस्, र अस्ति भर्खरको न्युजिल्यान्डकी ती सांसद 22 वर्षकी हुन्, होइन? 18 वर्षमा भोट हाल्न दिने भएपछि 18 वर्षमा तपाईँको सांसद बन्न पाउने अधिकार सुरक्षित गर्न पर्यो यहाँ यो देशमा। कि त 18 वर्षमा भोट नहाल। यस्तो किसिमको भाष्य के गरेर यो के गरेका छन् भने यसरी खाँदा पनि मान्छेले देख्छ, यसरी घुमाएर खानु पर्यो भने जस्तो यो संविधानै कस्तो बनाएका छन् भने यिनीहरूले घुमाई घुमाई जहिले पनि शेरबहादुर दाई नै बन्ने, जहिले पनि केपी बा नै बन्ने, जहिले पनि प्रचण्ड नै बन्ने, भोलि मेरै पार्टीमा प्रधानमन्त्रीको लिस्ट आयो भने मेरो दलको संसदीय दलको नेता बन्ने हो, बुझ्नुभयो? अब त्यो के गरेका छन् भने अनि यिनीहरूले सामान्यवादी व्यवस्था ल्याए, संसारको सबभन्दा स्वतन्त्र स्वतन्त्र भनेर छाती फोटे भन्नुहुन्छ दाईहरूले, ढुङ्गा हान्यौँ खुकुरी बोक्यौँ भन्नुहुन्छ। सबभन्दा यदि स्वतन्त्र नभएको कोही मान्छे पनि सांसद छ आज, दलको व्हिप लाग्छ। लु पर्सि एउटा म विधेयक संसदमा ल्याएर पास गर्छु, यही मान्यजीहरूले भोट हाल्नुभयो भने भोलिको दिन पार्टीले कारवाही गर्छ, पछिल्लो दिन सांसद पद शहीद। यस्तो कानुन छ यो देशमा। अनि सांसद स्वतन्त्र हुन्छ? बिचरा प्रत्यक्ष जितेका मान्छेसँग त कमसेकम दलका नेताहरू डराउँछन्, ओहो यस ठाउँ यसलाई कारवाही गऱ्यो भने भोलि हाम्रो पार्टीले जित्छ कि जित्दैन भन्छन्। तर त्यो सामानुपाती पढेका पार्टीलाई सहयोग गरेका साथीहरूको हालत त यति बिजोग छ कि त्यो बिचरा नेताका विरुद्धमा चुक्क काहीँ लेख्यो भने पनि भोलि एउटा दिन सांसद पद जान्छ। अस्ति यहीँ सांसद पद लेखेर एकजनाको फाले होइन। त्यो भए हुनाले के भयो भने जो संविधान भनेर हामीले कानुन लेख्यौँ, जुन नीति लेख्यौँ, त्यो देश र जनताको हितमा छैन, यसलाई परिमार्जन गरौँ, बल्ल युवा बन्ने हो। अब होइन भने त गफै त हान्ने हो सोल्टी, होइन, अरू के भन्नु होइन। त्यो भए हुनाले मैले अब धेरै लामो कुरा गरिनँ। त्यही भए हुनाले यो देशका जनता जनताबाट प्रत्यक्ष निर्वाचित आफ्नो देशको कार्यकारी प्रमुख चाहन्छन्। किनभने बुटोलको जनताले पनि देशको प्रधानमन्त्रीलाई भोट हाल्न पाउनुपर्छ, दार्चुलाको जनताले पनि भोट हाल्न पाउनुपर्छ र ताप्लेजुङको जनताले पनि भोट हाल्न पाउनुपर्छ। नेपाल अधिराज्यभर, नेपालभरका जनताले आफ्नो प्रधानमन्त्री आफै चुन्न पाउनुपर्छ। लु त्यो गऱ्यो भने आउनुहोस्। 84 84 भन्नुभयो अघि, मैले सकिहालेँ, अब धेरै लामो भयो है, सरी माफ पाऊँ। होइन होइन होइन, 84 84 के हुने हो? 84मा ल के हुने हो? धरती उल्टो पल्टिने हो। अहिले पोहोर साल अघिल्लो पटकको चुनावमा म थिइनँ, म जस्तो एकजना कोही आउला, अर्को दाईहरू हुनुहुन्न, अर्को कोही आउला। काले गयो राते आउँछ, राते गयो सेते आउँछ, देश केही परिवर्तन हुने हो? शिक्षा निःशुल्क पाइने हो?
बाटो बन्ने हो, यो बुटोलको बाटो हेरौँ त माथिबाट कति वर्ष भयो यो अल्पत्र पारेको होइन। अब बिजोग अवस्था यो बाटो बन्ने हो। अनि के हुने हो, एकजना मान्छे अर्को सांसद थपिने हो, अर्को नयाँ अनुहार आउने हो। त्यही भएर यदि 84मा साँच्चै देश विकासमा जाने हो भने एउटा मात्रै मुद्दा लेखौँ, यो देशको कार्यकारी प्रधानमन्त्री जनताले चुन्ने भनेर जाउँ, चुनावमा जसले जितेर आउँछ त्यसले गर्छ नि त। हामी पनि जान्छौँ, तपाईँहरू युवाहरू आउन सक्छ। अहिले 22, 23, 24, 25 वर्षको केटाहरू आउने, किनभने तपाईँहरू जस्तै म पनि यो राजनीतिक देखेर वाक्क यहाँसम्म भएको हेर्नु। मैले विद्यार्थी कालमा जीवनमा आजसम्म विद्यार्थी सङ्गठनको पार्टी सदस्य लगाएको छैन मैले जीवनमै। पढ्न चाहिँ त्रिचन्द्र पढेको फेरि, तर त्यहाँ राजनीतिक गर्ने गुन्डाहरूको झगडा देख्दा देख्दा वाक्क लागेर जीवनमै यो सदस्यतामा काम नगर्ने भनेर गएको मान्छे कहाँ कहाँबाट घुमाएर फेरि त्यही राजनीतिमा ल्याएको छ। त्यही भएर राजनीतिक देश विकास गर्ने एउटा अस्त्र हो। संसारको कुनै पनि देश राजनीतिकले नै बिगार्ने हो र बनाउने पनि राजनीतिकले नै हो। त्यो भए हुनाले राम्रो मान्छे सही ठाउँमा पुग्यो भने परिवर्तन हुन्छ। अहिले हेर्नुहोस् न, मैले अरूको कुरा गरिनँ, काठमाडौँ महानगरपालिकामा काम नभएको छ र यही अगाडि 74 सालमा हामीले देख्या होइन र फोहोर कोटेश्वरमा डङ डङ गनाउँथ्यो, बाटोमा ट्राफिक लाइट थिएन, थुक्क यस्तो धुलोमा बाटो भनेर गाडी चढ्दाखेरि पनि तपाईँको सिसा खोल्नुपर्ने अवस्था थियो, सिसा बन्द गर्नुपर्ने अवस्था थियो। तर आज केही त परिवर्तन भएको छ नि त। हो, त्यस्तै देशबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जनताले चुन्ने बनाउनुहोस् न, भइहाल्छ यो कुरा। हस्, ल अब सकियो, धेरै समय लामो भयो, तपाईँहरू अरू कुरामा जानेछौँ म। हस्, धन्यवाद। फेरि अब तपाईँहरूको कुरा सुन्नु। हस्, जय राष्ट्रवाद, जय नेपाल सर।
र उहाँलाई सम्मान गरिदिनुका लागि म डिआरआर विक्रम छेत्रीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
मान्यज्यूहरू, सहभागी सम्पूर्ण साथीहरू सबैलाई हार्दिक अभिवादन। सबभन्दा पहिला त यो 17औं रोट्याक्ट डिस्ट्रिक्ट कन्फरेन्सको भव्य सफलताको शुभकामना। गौतम बुद्ध जन्मेको लुम्बिनी यो पवित्र स्थानमा देशभरिबाट आउनुभएका युवा साथीहरूलाई मेरो यो आफ्नै प्रदेश यो ठाउँमा हार्दिक स्वागत र अभिवादन पनि गर्न चाहन्छु। र गौतम बुद्धले जस्तै देशको लागि, समाजको रूपान्तरणको लागि त्याग र बलिदानको भावनाका साथ देश विकासको एउटा महत्त्वपूर्ण अभियानमा यो रोट्याक्ट क्लब मार्फत सक्रियतापूर्वक भाग लिनुभएका साथीहरूको बिचमा उपस्थित हुन पाउँदा खुसी व्यक्त गर्न चाहन्छु। आज देशव्यापी रूपमा हेर्दा एउटा यस्तो स्वर सुनिन्छ कि सबै खत्तम हुन्, यो देशमा केही हुँदैन, यो देशमा केही गर्न सकिँदैन भन्ने निराशा, फ्रस्ट्रेसन, हतोत्साह र आफ्नो सुन्दर भविष्य केवल विदेशी भूमिमा मात्रै सम्भव छ, देशमा सम्भव छैन भन्ने निष्कर्ष रूपी जुन हावा आज देशमा चलिरहेको छ। मैले अघि रोट्याक्टको एकजना उम्मेदवार साथीको अन्तिम मन्तव्य सुन्दै थिएँ। 38 वर्ष मुनिका युवा साथीहरूको यो देशव्यापीको यो सहभागिताले यो निराशा रूपी हाम्रो दुश्मनीलाई चिर्न, फ्रस्ट्रेसन रूपी यो देश बनाउन सकिँदैन, यो देशमा मेरो भविष्य छैन, यो देशमा हाम्रो भविष्य छैन, हजुरबाको, हजुरआमाको, आमाको, श्रीमतीको, छोराछोरीको साथमा बसेर देश बनाउन सकिन्छ भन्ने पवित्र भावनाका साथ रोट्याक्ट क्लबमा सङ्गठित हुनुभएका साथीहरूलाई यो देश विरोधी, देशमा केही सम्भव छैन भन्ने एउटा गलत मान्यता विरुद्ध सशक्त ढङ्गले उभिनका लागि म आह्वान पनि गर्न चाहन्छु। तपाईहरूलाई स्मरण गर्न चाहन्छु, नेपालमा 104 वर्ष जहाँनिर राणा शासन चल्यो। राणा शासन अन्त्य गरेर परिवर्तन गर्न सकिन्छ, जहाँनिया मुलुकबाट देश बदल्न सकिन्छ भन्ने सायद थोरै मान्छेलाई लागेको थियो। युवा अवस्थामा रहेका गङ्गालालहरूलाई लाग्यो हामी बदल्न सक्छौँ, आफूलाई बलिदान गरेर देश बदल्ने, त्यसका लागि बलिदान गर्न तयार भए।
गङ्गालालहरू युवा थिए। 30 वर्ष पञ्चायती व्यवस्था अब बदल्न सम्भव छैन भन्ने थियो। मनमोहन अधिकारी, बीपी कोइराला, गणेशमान युवा अवस्थामै थिए। यो बदल्न सकिन्छ, लोकतन्त्र प्रजातन्त्रका निम्ति त्यसमा भविष्य छ, त्यो चाहिँ जनताको हितका निम्ति हुन्छ। परिवर्तन सम्भव भयो। आज यो देशमा सबै खराब, सबै उस्तै, सबै पार्टी उस्तै, सबै नेता उस्तै, सबै समाजसेवी उस्तै, सबै रोक्ट्यारहरू उस्तै, कोही राम्रो मान्छे छैन। भविष्य राम्रो देख्ने हो भने विदेश उडिहाल भन्ने जुन संचार छ, यसका विरुद्ध सम्भव छ, सकिन्छ, बनाउन सकिन्छ, हामी बनाउँछौँ भन्ने भावनाका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ र म त्यो अपेक्षा गर्छु। एउटा गीत तपाईँहरूलाई सुनाउन चाहन्छु। हिउँ फुटे हिउँ नदी, जनता जुटे जनसागर, औँसीको यो रात पनि हट्छ छिटै चिन्दै नगर। यसका निम्ति त्याग चाहिन्छ, बलिदानी भावना चाहिन्छ, समर्पण चाहिन्छ, निश्चित उद्देश्य र लक्ष्य चाहिन्छ। त्यो निश्चित उद्देश्य र लक्ष्य भनेको देश र जनताको हित हो। नेपाली समाजले कहिल्यै उपनिवेश हुनु परेन। नेपाली समाजले आजसम्म उपनिवेशलाई कहिल्यै स्वीकार गरेन। नेपाली समाजले आज कहिल्यै पनि शोषण उत्पीडनलाई, त्यो जातीय, लैङ्गिक वा आर्थिक रूपले गरिने शोषण उत्पीडनलाई हामी स्वीकार गर्न तयार छैनौँ। हाम्रो चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डालाई संसारभरि स्वाभिमानीका साथ फहराउने आँट र त्यो हिम्मत, त्यो ज्ञान, त्यो दक्षता, त्यो चाहिँ बलिदानीपूर्ण भावना नेपाली युवाहरूसँग विगतमा पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। हामी हाम्रो देश बनाउनेछौँ, यही भावनाका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। हो, आज अवश्य पनि यो देशभित्र केही खराबीहरू छन्। त्यो खराबी भनेको नम्बर 1 भ्रष्टाचार हो। नम्बर 2 आजको चाहिँ हाम्रो देशको समस्या भनेको राजनीतिक अस्थिरता हो। आजको हाम्रो समस्या भनेको यो देशमा विद्यमान सामाजिक विभेद हो। आजको समस्या भनेको विधिको शासन, कानुनी राज्य, पारदर्शिता, जवाफदेहिताको सुनिश्चितता नहुनु हो। आजको समस्या भनेको हामी एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रका मालिक हौँ भन्ने त्यो भावनाका साथ अगाडि बढ्ने चेतको अभाव हो। आजको समस्या भनेको आलोचनात्मक रूपले प्रस्तुत हुने, ठिक कुराको समर्थन गर्ने, गलत कुराको विरोध गर्ने आचरणको कमी हो। कोही कसैको दास होइन, कोही कसैको रैती होइन, कोही कसैको सेवक होइन, कोही मालिक छैन, कोही सेवक छैन। हामी यो देशका समान हिसाबले यो देशको नागरिक हौँ। हाम्रो संविधानले स्पष्ट रूपले भनेको छ, नेपाल राष्ट्रको सार्वभौमिकता, नेपाल राष्ट्रको सम्प्रभुता, नेपाल राष्ट्रको चाहिँ नेपाली जनताकोमा निहित हुनेछ। यही भावनालाई हामीले बोकेर यो देश हामी बनाउँछौँ भन्ने पवित्र मनसायका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। आजको देशमा विद्यमान रहेका जति पनि विकृति विसङ्गतिहरू छन्, ती सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, अरू विभिन्न सांस्कृतिक क्षेत्रमा र विभिन्न चाहिँ भूगोलमा रहेका पुराना सामन्तवादी सोचहरू र आजको विद्यमान पुँजीवादी गलत मान्यताहरूलाई तोडेर हामी हाम्रो संविधानले लक्षित हासिल गरेको समाजवाद हासिल गर्ने, त्यसका लागि सामाजिक न्याय, आर्थिक विकास र समृद्धिको माध्यमबाट समाजवादका आधार तयार गर्दै सामाजिक न्यायसहितको समुन्नत समाज निर्माण गर्ने नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षको त्यो पवित्र भावनालाई गौतम बुद्धले जस्तै हाम्रा सिनियर हाम्रो देशलाई यो तहसम्म ल्याइ पुर्याउनुको लागि आफूलाई बलिदान गर्ने अमर शहीदहरूको बलिदानीपूर्ण भावनाको त्यो रगतको त्यो बलिदानीपूर्ण सङ्घर्षको भावनालाई आत्मसात गर्दै नेपाल राष्ट्रको समृद्धिका लागि सबै एकताबद्ध भएर अगाडि बढौँ। मलाई लाग्छ रोटर्याक्ट क्लब यही पवित्र भावनाका साथ सङ्गठित भएको, यही पवित्र उद्देश्यका साथ अगाडि बढेको, यही पवित्र उद्देश्य हासिल गर्नका लागि समर्पित 18 वर्षदेखि 38 वर्षसम्मका युवाहरूको यो सङ्गठन हो। तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँहरू जस्तै म पनि 8-9 क्लासदेखि विद्यार्थी सङ्गठनमा सङ्गठित भएर 39 वर्षको उमेरमा अनुरासुको केन्द्रीय अध्यक्ष भएर लगातार लगातार यो मुलुकको परिवर्तनका लागि सङ्घर्ष गर्दै आएको अहिले प्रतिनिधि सभाको एउटा सदस्य, जनताको एउटा सेवकको रूपमा छु र संसदमा तपाईँ युवाहरूको भावनालाई सदन मार्फत सदनमा उठाउने, कानुन निर्माणको प्रक्रियामा ती कुराहरूलाई समावेश गर्ने, रोजगारीको पक्षमा, आर्थिक समृद्धिको पक्षमा, हाम्रा सांस्कृतिक ऐतिहासिक मूल्य मान्यताहरूको पक्षमा, हाम्रो इतिहास, हाम्रो गौरव, हाम्रो आर्थिक सामाजिक रूपान्तरणको एउटा सही मार्गदर्शक सिद्धान्तलाई अवलम्बन गरेर अगाडि बढ्दा त्यो सम्भव छ भन्ने भावनाका साथ क्रियाशील छु। तपाईँहरूलाई सुनाउन चाहन्छु, 54-55 सालमा खुकुरी बोकेर काला पानीमा गएर यो देश लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको हो भनेर जुलुस चलाउने मान्छे हो। अहिले चुच्चे नक्सा आएको छ, यद्यपि त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा अझै हामीले छिमेकमा त्यसका केही समस्याहरू आज पनि विद्यमान छन्। त्यसै गरी यो देशमा सम्भव छैन भन्ने ठानिएका परिवर्तनलाई सम्भव तुल्याउने युवाहरूले यो मुलुकको विकास र समृद्धिको असम्भव देख्नेहरूका अगाडि, यो सम्भव छैन भन्नेहरूका अगाडि हामीले सम्भव छ भनेर परिणाममा हासिल गरेर देखाउनेछौँ। यही सङ्कल्पका साथ बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय ठाकुर।
ज्ञानेन्द्र बहादुर शाहीज्यू, आदरणीय साथीहरू, युवा साथीहरू, जुङ्गादेखि भर्खर बसी मुस्कुराइरहेका, को हो ला त्यो कुन लहरमा गीत गाइरहेका, त्यो हो हाम्रै तरुण भएको याद आइरहेका, डाकी नौला दिनहरू नयाँ गीत गाइरहेका। अघि एक घन्टा पहिले आएर बसेर तपाईँहरूको खुब रमाइलोसँग कार्यक्रम हेरेँ। आफू अलिक चाँडै जन्मे जस्तो लाग्यो। त्यति मात्रै होइन, कवि के भन्नुहुन्छ भने, छोडो अल्छी नबस घरमा निस्का आलस्य फ्याली, छोड अल्छी नबस घरमा निस्का आलस्य फ्याली, हे तन्नेरी उठन पृथ्वी तीन बित्ता उचाली। जुन देशमा युवा निराश हुन्छन्, जुन देशमा युवामा आशा र भरोसा मर्न थाल्छ, जुन देशमा युवा आफ्नो भविष्यको खोजीका लागि भौतारिन थाल्छन्, त्यो देशमा हामी जस्ता नेतृत्व गर्ने साथीहरूले, राजनीतिक दलका मान्छेहरूले चिन्तित हुनुपर्ने आवश्यकता छ। किनभने युवा नै यो मुलुकका मेरुदण्डको रूपमा रहेका छन्। म आफ्नो त्यो तपाईँहरूको उमेर सम्झँदैछु। आजभन्दा 35 वर्ष पहिले जब राजनीतिक यात्रा गरेँ, त्यति बेला राजनीतिमा त्याग, तपस्या, बलिदान, समर्पण, निष्ठा मात्रै थियो। एउटा मात्रै चाहना थियो, परिवर्तन। एउटा मात्रै चाहना थियो, लोकतन्त्र कसरी स्थापित गर्ने। त्यति बेला प्राप्तिको चाहनामा हामी कतै पनि अल्मलिएका थिएनौँ। हामीले आफ्नो राजनीतिक जीवनको यात्रा लोकतन्त्रका लागि समर्पण गऱ्यौँ। खाइ खाइ लाग्दो उमेर थियो, जवान थियौँ, एउटा किसिमको जोस थियो, जाँगर थियो, उल्लास थियो। त हाम्रो राजनीतिक यात्राको स्कुलिङबाट त्यो मुलुकको त्यो परिवेशमा हामीले एक किसिमको यात्रा प्रारम्भ गऱ्यौँ। आज निश्चित रूपले जस्तो अघि उद्घोषकज्यूले भन्नुभयो, यत्रो ठुल्ठुलो क्रान्तिहरू भयो यो देशमा, यत्रो ठुलो ठुलो परिवर्तनहरू भयो यो देशमा, यत्रा ठुल्ठुला परिवर्तनहरू हामीले देख्यौँ, तर पनि हाम्रो युवा आज निराश छ। त्यहाँ यो निराशालाई चिर्नका लागि, यो निराशामा आशा भर्नका लागि, होप क्रिएट गर्नका लागि हामीले गम्भीर हुनुपर्ने आवश्यकता म एउटा समाजसेवीका रूपमा देख्छु। मैले जुन यात्रा, राजनीतिक यात्रा प्रारम्भ गरेँ नेपाली काङ्ग्रेसको माध्यमद्वारा, त्यति बेला त्यसमा प्राप्तिको चाहना थिएन। मलाई कहाँ अलमल भएको जस्तो लाग्छ भने आज त्यो प्राप्तिको चाहना नभएको राजनीतिक यात्रा आज राजनीति सेवा भाव हो। जस्तो तपाईँहरूले रोटरेक्टहरूको जुन किसिमले सेवा भावबाट यो संस्थालाई यसरी ग्लुम गर्दै हुनुहुन्छ, लैजानु भएको छ, आज समाजसेवाका बृहत आयामहरू छ। राजनीतिक पनि एउटा सेवा भावद्वारा, समर्पणद्वारा, निष्ठाद्वारा गर्ने विषयवस्तु हो। तर आज राजनीति पेसाको रूपमा परिणत हुन थाल्यो। त्यसले गर्दा हामीले सोचेको गन्तव्यमा हामी पुग्न सकेनौँ कि जस्तो मलाई पनि लागेको छ। म पनि यदाकदा संसदमा, चाहे त्यो रुलिङ पार्टीमा भएको बेलामा होस्, चाहे त्यो अपोजिसनमा भएको बेलामा होस्, मैले बारम्बार यो राजनीतिलाई एउटा निष्ठाको राजनीतिको रूपमा, त्याग र समर्पणको रूपमा, यो दिने ठाउँ हो, यो लिने ठाउँ होइन। आज यसलाई पेसा हामीले बनाउन खोज्यौँ भने यसले विकृतिको सिवाय केही पनि पैदा गर्दैन। त्यसकारण आजको सबभन्दा ठुलो चिज के हो भने यो मुलुकमा, हामी जुन मुलुकमा छौँ, हामी हरेक किसिमले सम्पन्न छौँ, सामर्थ्यवान छौँ, सक्षम छौँ। हामीलाई प्रकृतिले सबै कुरा दिएको छ। हामी जस्ता युवा छौँ, हामी जस्ता कर्मशील हातहरू छन् यहाँ, कर्मशील पाखुराहरू छन् यहाँ। तर हाम्रो सबभन्दा ठुलो दुर्भाग्य के भने हाम्रो ब्रेन पनि हाम्रो एक्सपोर्ट भइरहेको छ, हाम्रो ब्रेन एक्सपोर्ट भइरहेछ। हामीले एउटा बच्चा जन्माउँछौँ, तयार गर्छौँ, हुर्काउँछौँ, पढाउँछौँ, लेखाउँछौँ, त्यो अव्वल दर्जाको विद्यार्थी पनि आज आफ्नो भविष्यको खोजीमा बाहिरिएको छ। हाम्रो ब्रेन पनि एक्सपोर्ट भइरहेछ र हाम्रो मसल्स पनि एक्सपोर्ट भइरहेछ। अघि उत्कृष्टजीले भने जस्तो त्यो ग्राउन्ड रियालिटी हो। यो गत महिना मात्रै 84,381 जनाले एनओसी प्राप्त गरे। हामीहरू कतिपय मान्छेहरू छौँ जसका हाम्रा आफ्ना केटाकेटी हामीसँग छैनन्, हामीले उनलाई यहाँ रोक्न सकिरहेका छैनौँ। आजको ग्लोबल वर्ल्ड, आजको संसार एउटा गाउँ जस्तो भएको छ। आज सम्भावनाको खोजीमा, राम्रो सम्भावनाको खोजीमा हाम्रो युवाहरू बाहिर गइरहेको छ, हामी पलायन भइरहेको छ। हाम्रो ब्रेन पनि एक्सपोर्ट भयो, हाम्रो मसल्स पनि एक्सपोर्ट भयो। हामी खोक्रो नभएर के हुने, हाम्रो भविष्य के हुने? हाम्रो भविष्य आज सङ्कटमा छ। त्यसकारण हामी जो परिवर्तनका संवाहकको रूपमा आयौँ, जसले यो राजनीतिक परिवर्तन गऱ्यौँ, एउटा राजनीतिक व्यवस्थाको स्थापना गऱ्यौँ र आज हामीले सुशासन दिन नसक्दा एउटा नेरेटिभ स्थापित गरिएको छ, केही भएन, केही भएन, केही भएन, केही गरेनन्। म त्यो कुरा मान्दिनँ। अहिले प्रश्न साथीहरूको विचार आउला, केही नभएको पनि होइन, धेरै कुराहरू भएका छन्, तर एउटा नेरेटिभ यस्तो स्थापित भएको छ, केही भएन, केही भएन, केही भएन, केही भएन भन्ने एउटा नेरेटिभ स्थापित भएको छ। म के भन्छु भने केही नभएको होइन, हामीले दुईटा कुरा दिन नसकेको पक्का हो। एउटा हामीले सुशासन दिन सकेनौँ, जसका लागि हामी प्रतिबद्ध भएर आयौँ। अर्को कुरा हामीले यहाँको भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेनौँ। यदि भ्रष्टाचार नियन्त्रण गर्ने हो र सुशासनको प्रत्याभूति दिने हो भने आज यो निराश मनहरूमा आशा सञ्चार गर्छ र हाम्रा साथीहरूले आफ्नो भविष्य यहाँ देख्न सुरु गर्छन्। त्यस कारण एउटा राजनीतिक कर्मी भएको नाताले, एउटा संसदमा सांसदको निर्वाचित प्रतिनिधि भएको नाताले प्रतिनिधि सभाको मैले त्यसतर्फ आफूलाई केन्द्रित गरेको छु। साथीहरू, मेरो प्रयास त्यसतर्फ छ। त्यही युवाहरूलाई नै हामीले यदि हामीले परिवर्तनको संवाहकको रूपमा लिन सकेनौँ, युवाहरूलाई नै हामीहरूले हाम्रो मूल मर्म हामीले त्यो कुरालाई बुझ्न सकेनौँ भने यो मुलुकले धेरै ठुलो क्षति बेहोर्नुपर्छ, यो सिस्टमले धेरै ठुलो क्षति बेहोर्नुपर्छ। त्यो कुरा मलाई राम्रोसँग थाहा छ। सँगसँगै हाम्रा शैक्षिक नीतिहरू, हाम्रा आर्थिक नीतिहरू, हामीले प्रविधि मैत्री र हाम्रो शिक्षालाई बनाउन सकेनौँ। हामीले आजको जस्तो जियो पोलिटिकल सिचुएसनमा हामी छौँ, एकातिर यत्रो भारत छ, एकातिर यत्रो चिन छ, आज वेस्टर्न पावर, अमेरिकन पावरहरू कस्तो कस्तो किसिमले सलबलाएको बेला छ। हामी मोटामोटी इतिहासमा जाउँ, दोस्रो विश्वयुद्धपछिको नेपाललाई हेरौँ, त्यति बेला खालि दोस्रो विश्वयुद्धको यहाँ बाछिटा मात्रै हामीलाई परेको थियो। यदि अहिले यहाँ कुनै घटनाक्रम, विश्व राजनीतिक घटनाक्रममा हुने भयो र हाम्रा विदेशमा भएका साथीहरू फर्किने परिस्थिति बन्यो भने यहाँ कुन किसिमको परिस्थिति र परिवेश निर्माण होला? त्योभन्दा पहिला हामीले संवेदनशील र गम्भीर भएर यो इस्युलाई, जुन तपाईँहरूले इस्यु उठाउनु भएको छ, जसमा तपाईँहरू चिन्तित हुनुहुन्छ, जसमा हामी चिन्तित छौँ। मैले जाँदा जाँदै 7 मिनटको समय त मैले हेरेको छैन, 7 मिनट पुग्न थाल्यो होला। मलाई के लाग्छ भने हाम्रा नेताहरूले राजनेताको भूमिका निर्वाह गर्नुपर्छ। हामी यस्ता सेना त छँदैछौँ नि, हाम्रो अहिले त्यो परिस्थिति भइसकेको छैन। म तपाईँ युवा साथीहरूको बिचमा हाम्रा नेताहरूले राजनेताको भूमिका निर्वाह गरिदिउन् भन्ने चाहन्छु। यदि उहाँहरूले राजनेताको भूमिका निर्वाह गरिदिनु भयो, यदि उहाँहरूले सेल्फ सेन्टर्ड पोलिटिक्सलाई छोडिदिनु भयो, यदि उहाँहरूले पार्टी केन्द्रित राजनीतिलाई छोडिदिनु भयो र समग्र मुलुकको इन्ट्रेस्टमा, नेसनल इन्ट्रेस्टमा एक ठाउँमा टाउको जोडेर उभिदिनु भयो भने अझ पनि केही बिग्रेको छैन, अझ पनि यसलाई सम्हाल्न सकिन्छ, अझ पनि यसलाई कन्ट्रोल गर्न सकिन्छ, अझ पनि नयाँ सम्भावनाहरूको निकास खोज्न सकिन्छ। युवालाई राजनीतिमा त्यसका लागि जोड्नुपर्ने आवश्यकता छ, युवालाई राजनीतिमा पृथक राख्नुपर्छ भन्ने विचारसँग म त्यति सहमत छैन। युवाले नै यहाँ परिवर्तनको संवाहकको रूपमा अगाडि बढ्नुपर्छ। तपाईँहरूको उज्जवल भविष्य छ, तपाईँहरू यत्रो योग्य हुनुहुन्छ, सामर्थ्यवान हुनुहुन्छ, इन्टरप्रेनर हुनुहुन्छ, कतिपय विधाहरूमा पारङ्गत हुनुहुन्छ। हामीले त ग्रामीण स्कुलमा पढ्यौँ, कतिपय विधाहरूमा तपाईँहरू राम्रो पढे लेखेको एजुकेटेड हुनुहुन्छ, थिङ्क ट्याङ्कको रूपमा हुनुहुन्छ। तपाईँहरूले पनि एउटा प्रेसर ग्रुपको रूपमा आजको राजनीतिलाई हेर्नुपर्छ र दबाब समूहको काम गर्नुपर्छ। र हामीले, म भन्दिनँ, हामीले सच्चिनुपर्छ, अर्को कुनै विकल्प छैन। धन्यवाद।